सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म तपाईँकै साथी नथानिएल फेरि पनि छोटो वचनको साथमा तपाईँहरूको बिचमा आइसकेको छु र मलाई आशा छ आजको वचनले पक्कै पनि तपाईँहरूलाई आशिष ल्याउनेछ। सधैँ जस्तै म छोटो दृष्टान्तबाट आजको वचन सुरु गर्नेछु है। एकजना नानी आमा छोरी रहेछन्। छोरी चाहिँ त्यस्तै 6 देखि 7 वर्षको अनि आमा चाहिँ बिमारी हुनुहुँदो रहेछ, त्यो नानीको मम्मी। अनि उनीहरू चर्चमा जाने आउने गरिरहनु हुँदो रहेछ। अनि एक दिन चर्चमा जाँदै गर्दा पास्टर बुवाले प्रचार गर्नुभएछ कि यदि हामी प्रभु येशू ख्रीष्टसँग माग्छौँ भने उहाँले हाम्रो सबै कुराहरू पुरा गर्नुहुन्छ भन्ने विषयमा रहेछ। हामी प्रभुसँग बन्द कोठामा प्रार्थना गऱ्यौँ भने हाम्रो प्रभु येशू ख्रीष्टले हामीलाई उत्तर दिनुहुन्छ, हाम्रो खाँचो पुरा गर्नुहुन्छ। त्यो कुरा चाहिँ एउटा सानो बच्चाले सुनेको रहेछ है। त्यो बच्चाले चाहिँ सुनेको रहेछ। अनि घर आएछन्। घर आएपछि त्यो बच्चा चाहिँ घुँडा टेकेर भनेछ, मेरो मम्मी बिमारी हुनुहुन्छ प्रभु, औषधि किन्नलाई धेरै खाँचो छ, पैसाको अभाव छ, मलाई पैसा दिनु न, अनि म मेरो मम्मीको लागि औषधि किन्छु भनेछ। अनि त्यसपछि प्रार्थना गरेको केही भोलिपल्ट चाहिँ त्यो नानी यत्तिकै हिँड्दै रहेछ बाटामा है। सानो नानी, 6-7 वर्षको नानी कतै जाँदै रहेछ। अनि जाँदै गर्दाखेरि एकजना व्यक्ति त्यो बाटो हिँड्दै आएछ। अनि हिँड्दै आउँदाखेरि त्यो जो व्यक्ति आइरहेको थियो त्यो व्यक्ति कुनै चिन्तामा थियो, कुनै फिक्रीमा थियो, कुनै अभावमा थियो है। अनि त्यसपछि जिन्दगीदेखि वाक्क लागेर त्यो व्यक्ति हिँडिरहेको रहेछ। अनि हिँड्दै गर्दाखेरि त्यो नानीलाई देखेछ। त्यो नानीलाई देखिसकेपछि अनि त्यो नानीलाई देखेर त्यसको मन दयाले भरिएछ। भरिसकेपछि त्यसले गएछ। गइसकेपछि अनि केही दिन मन मानेछ त्यो नानीलाई। अनि गोजीमा हेरेछ। गोजीमा हेर्दाखेरि 1000 रुपियाँ उसँग मात्र 1000 रुपियाँ रहेछ। अनि त्यसले खै के मन थियो, उसले भनेछ, यसले मलाई त केही हुँदैन, तर यो नानीलाई सायद केही कुराको खाँचो छ कि भनेछ है। अनि त्यसपछि त्यो नानीलाई बोलाएछ। बोलाएर त्यो नानीलाई 1000 रुपियाँ दिएछ। अनि 1000 रुपियाँ पाउने बित्तिकै त्यो नानीले उतिर हेरेछ। अनि के भनेछ थाहा छ? उसले भनेछ, एउटा कुरा सोधौँ भनेछ। अनि त्यो व्यक्तिले भन्छ, सोध भनेर भन्दै गर्दाखेरि, के तपाईँ प्रभु येशू ख्रीष्ट हो भनेर भनेछ है। के भनेछ? तपाईँ प्रभु येशू ख्रीष्ट हो नि है भनेछ। त्यो व्यक्ति अक्क न बक्क भएछ। त्यो व्यक्ति पनि विश्वासी नै रहेछ है। अनि त्यसपछि आँखाभरि आँसु पारेछ। अनि उसले भनेछ, कसले भन्यो तिमीलाई म होइन नि येशू ख्रीष्ट? अनि उनले भनेछ, पास्टर बुवाले भन्नुभएको थियो कि प्रार्थना गर्नु, प्रार्थना गरेपछि प्रभु येशू ख्रीष्टले तिमीलाई तिम्रो खाँचोको कुरा दिनुहुन्छ। मेरो मामु बिमारी हुनुहुन्थ्यो अनि उहाँको लागि औषधि किन्ने पैसा थिएन र मैले हिजो साँझ प्रभुलाई भनेको थिएँ, प्रभु मलाई यो कुराको खाँचो छ, मलाई पैसा जुटाइदिनु न भनेर। अनि आज आएर तपाईँले मेरो खाँचो पुरा गरिदिनु भयो। अनि मैले त प्रभु येशू ख्रीष्टसँग मागेको थिएँ नि त, त्यही भएर मलाई लाग्यो तपाईँ नै येशू हुनुहुन्छ। अनि त्यो कुरा सुनेछ बालकले, उसलाई भनेछ, सधैँ प्रार्थना गर्नु, प्रभुले तिमीलाई दिनुहुन्छ भनेर त्यहाँदेखि हिँडेछ है। अनि हिँड्दै गर्दाखेरि त्यो व्यक्ति साह्रै सोचमा परेछ, किनभने बाइबलले पनि भन्छ कि जबसम्म तिमीहरूसँग छ है भलाइ गर्न नछोड भन्छ बाइबलले। त्यो व्यक्ति मुस्कुराउँदै गएछ। मुस्कुराउँदै गएर त्यो व्यक्तिको जीवनमा फेरि प्रभुले प्रशस्त आशिष पनि दिनुभएछ। मेरो मण्डली परिवार, तपाईँले गरेको सानो कार्य पनि कसैलाई प्रभु झल्काउँछ। हामी कसैको जीवन बदल्न सक्दैनौँ, तर कसैको दिन बदल्न सक्छौँ। त्यही भएर बाइबलले हामी हेऱ्यौँ भनेपछि हितोपदेशको पुस्तकमा पनि के भन्दछ भने, जबसम्म तिमीहरूसँग छ तबसम्म भलाइ गर्न नछोड, एकअर्काको निम्ति असल गर बाइबलले भन्छ। एउटा कुरा याद राख्नुहोला मेरो मण्डली परिवार, सधैँभरि कसैको साथमा हिँड्न सकिन्न, तर कसैसँग चप्पल छैन भने एक जोर चप्पल दिन सकिन्छ भने पनि तपाईँले र मैले भलाइ गर्ने हो। सधैँभरि कसैलाई पाल्न सकिँदैन, तर कसैको निम्ति एक छाक भए पनि हामी गर्न सक्छौँ भने तपाईँले र मैले गर्ने हो। सधैँ कसैको आँसु पुछ्न सकिँदैन, तर कुनै दिन तपाईँ र मलाई मौका मिल्छ भने कसैको आँसु पुछ्ने त्यो मौकालाई नछोड्नु होला। किन भनेपछि जब हामी असल कार्य गर्छौँ, मानिसहरूले हामीमा प्रभु येशू ख्रीष्टलाई देख्छन्। त्यो सानो नानीले भने, तपाईँ येशू हुनुहुन्छ नि है। वा, आज तपाईँले कसैको जीवनलाई आशिषित तुल्याउनु भयो भनेपछि, आज धेरै मानिसहरू धेरै आशिष पाएपछि अरूलाई आशिष दिने योजनामा बस्छन्, सोध्छन्। तर एउटा कुरा ध्यान राख्नु होला, धेरै भएर मान्छेले आशिष दिने आशिषित हुने होइन नि। तपाईँसँग जे छ त्यहीबाट सुरु गर्ने हो। यदि तपाईँसँग 10 रुपियाँ छ भने त्यहीबाट कसैको भलाइ गर्नुहोस्। तपाईँसँग 2 जोर कपडा छ भने त्यहीबाट तपाईँले भलाइ गर्नुहोस्। कसैको निम्ति प्रार्थना गरेर भलाइ गर्न सकिन्छ। एउटा कुरा ध्यान राख्नुहोला, कसैको अभावमा तपाईँ पुग्नु भनेको त तपाईँ येशू ख्रीष्ट भएर पुग्नु हो। किन भनेपछि यो परमेश्वरको इच्छा हो।
मेरो मण्डली परिवार, त्यसैले सधैँ भलाइ गर्नुहोस्, अरूको निम्ति असल गर्नुहोस्, किनभने आज हामीले भलाइ रोप्यौँ भने अवश्य हामीले भलाइ काट्छौँ। आज हामीले अरूको निम्ति असल सोच्यौँ भने अवश्य हामीले भोलि पनि असल पाउँछौँ, किनभने बाइबलले भन्दछ, जे तिमी आज छर्छौ त्यो तिमीले भोलि कटनी गर्छौ भन्छ। त्यसैले गर्दा यो दृष्टान्तबाट मैले सिकेको कुरा धेरै होइन, तर आफूसँग जे छ त्यहीबाट अरूको निम्ति आशिष बन्न सुरु गर्नुपर्छ। त्यही भएर म सधैँ भन्ने गर्छु, सधैँभरि कसैको हात समाएर सँगै हिँड्न सकिँदैन, तर कसैलाई एक जोर चप्पल दिएर उसलाई हिँड्नलाई सहायता गर्न सकिन सक्छ। सधैँभरि कसैलाई पाल्न नसकिएला, तर मौका मिल्छ भने कसैलाई एक छाक खुवाएर भए पनि हामी आशिषको कारण बन्न सक्छौँ। हो, सधैँ कसैको आँसु नपुछिएला, तर कसैको आँसु झर्दै गर्दा रुमाल एकपटकको लागि भए पनि पुग्न सक्छौँ, हामी बन्न सक्छौँ। त्यसैले गर्दा भलाइ गर्न नछोड्नुहोला। हामी विश्वासी हो, हामीले गरेको हरेक कार्यमा येशू ख्रीष्टको झल्को आउँछ। प्रेरित 1:5-8 पढ्यो भनेपछि त्यहाँ यसरी लेखेको छ कि पवित्र आत्मा अर्थात् सत्यको आत्मा तिमीहरूमा आउनुहुनेछ अनि तिमी मेरो साक्षी बन्नेछौ। साक्षीको अर्थ के हो? उहाँको ठाउँमा हामी उभिनु हो। अब मानिसहरूले प्रभु येशू ख्रीष्टलाई देख्दैनन्, तर मानिसहरूले तपाईँ र ममाथि मबाट भएर प्रभु येशू ख्रीष्टलाई देख्नुपर्छ। चारवटा सुसमाचार बाइबलमा छ, पाँचौँ सुसमाचार चाहिँ तपाईँ र म हो। त्यही भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने भएसम्म सकेसम्म भलाइ गर्नुहोस्। जब तपाईँले अरूको निम्ति भलाइ गर्नुहुन्छ नि, अनि अरूले तपाईँमा ख्रीष्ट येशूलाई देख्छन्। आमेन। हुन्छ, धन्यवाद छ। मलाई आशा छ यो छोटो वचनले पक्कै पनि तपाईँहरूको जीवनमा आशिष लिएर आएको छ। र म अन्तिम के कुरा भन्न चाहन्छु भने यो वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोस् ताकि उहाँहरू पनि आशिषित बन्नुभएको होस्। लाइक गर्नुहोस्, मलाई फलो गर्नुहोस् र साथमा तपाईँलाई मन परेको कुरा कमेन्ट गर्नुहोस्। हुन्छ, तपाईँकै साथी नाथानेल यो छोटो वचनको साथमा तपाईँहरूको बिचमा।